सम्पूर्ण दर्शकवर्गमा नमस्कार। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। अब यो द्वितीय स्कन्ध श्रीमद्भगवद्-गीता द्वितीय अध्यायको अन्तिम दशौं भिडियो मैले बनाउँदैछु। यो यहाँसम्म निचोड केही श्लोकहरू छन्। तस्मै महाबाहो निगृहीतानि सर्वाणि इन्द्रियाणि इन्द्रियार्थ तस्य प्रज्ञा प्रतिष्ठिता। जसका सबै इन्द्रियहरू निगृहित छन् त्यसको प्रज्ञा प्रतिष्ठित हुन्छ, अर्थात् स्थित प्रज्ञा हुन्छ। त्यो चाहिँ व्यक्ति स्थित प्रज्ञा भनेको कसको हो भने उसलाई चाहिँ कुनै चाहिँ मतलब हर्ष सुख दुःख समकृत लाभ लाभ हर्ष शोक, राम्रो शुभ हुँदा हर्ष र नराम्रो अशुभ हुँदाखेरि वेदना कुनै पनि हुँदैन, सबै बराबरै हुन्छ। त्यो चाहिँ स्थित प्रज्ञा भएपछि उसलाई कुनै पनि बन्धन पर्दैन। इन्द्रियाणि इन्द्रियार्थेभ्य, सबै इन्द्रियका अर्थहरू शब्द स्पर्श, हाम्रा पाँचवटा ज्ञानका विषय, ज्ञानेन्द्रियका विषयहरू शब्द स्पर्श रूप रसगन्धहरू अनि का इन्द्रियहरू जाने पाँचवटा ज्ञानेन्द्रिय, यिनका विषयका इन्द्रियहरू नियन्त्रित भएपछि तिनीहरू ती वस्तुले उसलाई तान्न सक्दैनन्, त्यो मन स्थिर हुन्छ। अब यहाँ एउटा श्लोक, दुईटा श्लोक महत्त्वपूर्ण छन्। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। या निशा सर्वभूतानां, सम्पूर्ण प्राणीहरूको लागि जुन निशा भनेको रात्रि जस्तो हुन्छ, यहाँ त तस्यां जागृति संयमी, त्यसमा चाहिँ संयमी जुन छ, निरोग क्षेम आत्मवान, स्थित प्रज्ञ जे भनौँ, निरोग क्षेम आत्मवान, जसले चाहिँ योग र क्षेमको कुनै चिन्ता पनि गर्दैन, यो चिज मेरो छ, योग अप्राप्त प्राप्ति योग, मैले मेरो यो थिएन यो कमाएँ भनेर जसले चाहिँ कमाएको चिजलाई जतन गर्ने चिन्ता छ, योग जम्मा गर्ने चिन्ता छ, र अब त्यसलाई चाहिँ कमाउने चिन्ता र त्यसलाई जोगाउने चिन्ता, यी दुइटै चाहिँ जसको छैन, कमाउने चिन्ता पनि छैन, आफूले गर्दैछ, भगवान् प्रारब्ध सम्झेर आफ्नो कर्तव्य गर्दैछ, कमाउने पनि चिन्ता छैन, कर्तव्य सम्झेर गर्छ, र गुमेकोमा पनि अनि रक्षा गर्ने चिन्ता पनि छैन, कसले लुटेर लैजान्छ कि भने उसलाई पनि चिन्ता छैन, जे हुन्छ प्रभुको इच्छाले हुन्छ भन्छ, निश्चिन्त भएर बस्छ। त्यस्तो मान्छेको लागि चाहिँ यो चाहिँ संयमी यहाँ भनेको छ। या निशा सर्वभूतानां तस्यां जागृति संयमी, प्रत्येक प्राणीहरूको लागि जुन निशा हो, रात्रि हो, सम्पूर्ण मानिसहरू अध्यात्मको ज्ञानमा चाहिँ संयमी यहाँ भनेर भन्छ, त्यो निरोग क्षेम आत्मा हो। आत्मा जसको मन स्थित प्रज्ञा भएको छ, जसलाई चाहिँ शुभ अशुभको कुनै चिन्ता छैन, त्यो संयमीलाई या निशा सर्वभूतानां त्यो तस्यां जागृति संयमी, सम्पूर्ण प्राणीहरूले जसलाई निशा मान्छन्, रात्रि जस्तो मान्छन्, अर्थात् सम्पूर्ण प्राणीहरूले आध्यात्मिक ज्ञानको विषय चिन्तनलाई चाहिँ साह्रै गाह्रो मानेर गाह्रो अँध्यारो पक्ष मान्छन्, एकदम त्यो अँध्यारो जङ्गलमा हिँड्ने जस्तै मान्छन्, त्यसमा जाने हिँड्ने हिम्मतै गर्दैनन्। तस्यां जागृति संयमी, त्यो निशामा अर्थात् त्यो उनको लागि जङ्गल ठहरिएको चाहिँ रात्रि ठहरिएको जुन छ त्यो अवस्था छ, त्यो अवस्थामा उनीहरू चाहिँ जागृति जाग्छन्, अर्थात् त्यही बाटोमा लाग्छन्। उसको लागि पो त्यो रात, त्यो अज्ञानीको लागि, भोगमा आसक्त भएका प्राणीहरूको लागि पो त्यो चाहिँ मतलब त्यो रात्रि जस्तो भयो। किन भोगी मान्छेले यो अध्यात्मको कुरा सुन्नै सक्दैन, सुने पनि धारण गर्न सक्दैन, टिक्दै टिक्दैन। तर ज्ञानी मान्छे जो संयमी छ, स्थितप्रज्ञ छ, त्यो त्यसैको लागि जागा रहिरहन्छ, त्यो उसको लागि दिन हो। अर्थात् अध्यात्मको बाटो अरूको लागि रात हो जस्तै कठिन मार्ग हो भने ज्ञानीको लागि, आत्मसंयमीको लागि त्यो बाटो के हो भने एकदम दिन हो, उज्यालो हो। किनकि त्यसबाट ज्ञानको आलोक फैलिन्छ, अज्ञानको अन्धकार मेटिएर सबैतिर प्रकाश देख्छ, उसले सबैतिर राम देख्छ, त्यस कारण उसको लागि त्यो दिन हो। यस्याम जागृति भूतानि, जसमा चाहिँ सारा प्राणीहरू जाग्दछन्, जुन रात्रिमा जुन सांसारिक आसक्ति, विषयको आसक्तिमा जुन मान्छेहरू जाग्छन्, विषयको आसक्तिहरूलाई चाहिँ विषयहरूले जुन तान्छन्, त्यो भोग वस्तुहरू जुटाउनको लागि जुन हुरुक्क हुन्छन्, आसक्त हुन्छन्, त्यो आसक्तिवाला जुन यस्याम जागृति भूतानि, जसको लागि चाहिँ त्यो आसक्ति चाहिँ रात्रि भनौँ यसलाई, त्यो आसक्तिको रात्रिमा त्यो रात्रि सांसारिक मान्छेको लागि त्यो दिन हुन्छ। के किन मैले आज यति धन कमाएँ, यति गरेँ भने त्यसमा हुरुक्क भएर त्यसलाई थुपार्नतिर लाग्छ, उसले दिन सम्झन्छ, मैले यति कमाएँ आज दिन अब भनेर त्यसमा बडा मेहनत गरेर त्यसमा लाग्छ। तस्याम यस तस्याम जागृत यस्याम भूतानि सा निशा पश्यतो मुने, त्यो मुनिको लागि पश्यत हेरिरहने, यो पनि राम्रो, त्यो चराचर जगत यो नाशवान छ, यो गतिशील छ भन्ने बुझेर त्यसका लागि हेरी मात्र रहने, साक्षी भावले हेर्ने, आफू चाहिँ त्यसमा लिप्त नहुने संयमीले त्यसलाई के सम्झन्छ? निशा सम्झन्छ, रात्रि सम्झन्छ। रात्रि जस्तै हुन्छ, किनभने ज्ञानी मान्छे सांसारिक विषयवस्तुतिर पटक्कै आकर्षित हुँदैन। उसको मन स्थित प्रज्ञा भइसकेपछि त्यो संसारका विषयतिर ऊ तानिँदै तानिँदैन। त्यस कारण त त्यसलाई त्यो चाहिँ उसको लागि त्यो सांसारिक मान्छेले जसलाई दिन मानेका छन् उसको लागि त्यो रात हो, अर्थात् त्यसमा ऊ कहिल्यै पनि लाग्दैन। जस्तै इन्द्रिय, हाम्रो इन्द्रियहरू छन्, आँखा पनि छ, सूर्य पनि छन्, तर आँखाको शक्ति हराएको छ, कैयौँको आँखाको शक्ति हराएको छ, मेरो नै आँखाको शक्ति घट्दै गएको छ। जस्तै आँखाको शक्ति जसको शक्ति छँदै छैन, एकदम दृष्टिहीन छ, उसको लागि के छ? सधैँ रात छ। लाटो कोसेलीलाई सधैँ रात छ, किन उसले दिउँसो र राति के फरक भयो, उसले चाहिँ केही पनि देख्दैन। त्यस्तै जस्तो संयम नभएको व्यक्तिको लागि त्यो सधैँ अध्यात्मको बाटो चाहिँ सधैँ रात जस्तो छ। लाटो कोसेलीलाई त्यो चाहिँ रात भए जस्तो, सधैँ रात भए जस्तो, दिउँसोमा पनि भौतिक रूपमा सूर्य उदयको बेलामा पनि उसले त्यसलाई रात नै सम्झन्छ, किनभने उसले देख्दै देख्दैन, दृष्टिहीनले देख्दै देख्दैन। त्यसमा उसलाई रात के दिन के, उसलाई सबै रातै जस्तो लाग्छ। त्यस्तै भौतिक विषयमा आसक्त भएको मान्छेले जसलाई दिन भनेर सम्झन्छ, दृष्टिविहीनले त्यसलाई, दृष्टिविहीनको लागि त्यो चाहिँ रात नै हो, दिउँसो पनि रात हो, राति पनि रात नै हो। त्यस कारणले गर्दाखेरि ज्ञानी भइसकेपछि ज्ञानीको र भौतिक भोगासक्त मान्छेको चाहिँ अवस्था कस्तो हुन्छ, ठिक विपरीत हुन्छ। जुन कुराको लागि ज्ञानी मान्छे एकदम संसार विषय छोडेर, संसारका विषयले चाहिँ हामीलाई बन्धनमा पार्छन् भनेर त्यो चाहिँ चटक्क छोडेर चाहिँ ब्रह्मचिन्तनतिर लाग्छ। सुख भनेको त वास्तवमा सुख मस्यात्मनो रूपम सर्वेहो परति तनु मनसंस्पर्शना दृष्ट भोगान सप्स्यामी बालवत। यहाँ हामीले उसले चाहिँ दत्तात्रेयले भन्नुभएको छ, सुख भनेको सूक्ष्म अस्यात्मनो रूपम, सुख भनेको आत्माको रूप हो, आत्माको सच्चित आनन्द स्वरूप हो नि त आत्मा। त्यो सत छ, सधैँ रहन्छ। यो भौतिक पदार्थ सधैँ रहँदैन, त्यो असत छ, परिवर्तनशील छ। त्यो आत्मा चित छ। यो चाहिँ सबै जडमा कुनै चेतना छैन, जड वस्तुमा कुनै चेतना नै छैन। हाम्रो शरीरभित्र जुन चेतन तत्त्व छ त्यो आत्मा, त्यो निस्केपछि शरीर ढुङ्गा माटो जस्तै हो। यहाँ पञ्चतत्त्वमा मिसिएर जान्छन्, त्यस्तै भएर जान्छ है। त्यो चाहिँ त्यस कारण त सच्चित आनन्द त्यो परमात्मा हो। आनन्दको आत्मा चाहिँ आत्मा नै त्यो आत्मा परमात्माको चेतन स्वरूप हो, त्यो आनन्द स्वरूप छ। सत र चित आनन्दमा जुन आनन्द छ त्यो भौतिक वस्तुमा कुनैमा पनि आनन्द छैन। मैले योभन्दा पहिलेका भिडियोमा भनिसकेको छु, हामीले वस्तुमा जुन आनन्द मान्छौँ, हार्मोनियम बजाउँदाखेरि हामीलाई कति आनन्द आउँछ, मिठो सङ्गीत सुन्दा कति आनन्द लाग्छ, तर त्यही आनन्दको चिजहरू उसलाई चाहिँ बिरामीको नजिकमा लगेर त्यो सुनाइदिनु उसलाई झिझो लाग्छ। अर्थात् वस्तुमा आनन्द छैन, आनन्दको अनुभूति गर्ने भित्रको आत्माले हो। भित्रको आत्मा चाहिँ भौतिक वस्तुबाट आनन्द मान्ने होइन। त्यो अनुकूल वेदनीयम सुखम प्रतिकूल वेदनीयम दुःखम, उसलाई राम्रो लाग्यो स्वस्थ भएको बेला त्यसलाई राम्रो लाग्यो, स्वास्थ्य बिग्रेको बेला उसलाई त्यो आनन्दको वस्तु आनन्द हुँदैन। त्यस्तै गर्दै भौतिक विषयमा हुरुक्क भएकोलाई त्यो भौतिक वस्तु भोग गर्दासम्म त्यसलाई आनन्द लागेको हो। एउटा जँड्याहाले जाँड खाँदासम्म बडो आनन्द मान्छ, अनि गएर बाटामा सुत्दाखेरि पनि उसले आनन्द मान्छ, कुकुरले मुत्दा नि अलिकति प्यारी थपिदेऊ न भन्न थाल्छ अरे। त्यस कारण तर चाहिँ त्यो वास्तविक आनन्द त होइन। पछि जब रक्सी चाहिँ हुन्छ छुट्छ, त्यसपछि थाहा पाउँछ लौ बर्बाद हो, कति जुवा खेल्यो, के के हार्यो, बर्बाद भएर जुवा खेलेर आउँछ, सर्वनाश भएको उसले थाहा पाउँछ। त्यस कारण यो भौतिक सुखबाट कहिले पनि छैन। यो भौतिक सुखबाट आनन्द खोज्नु भनेको त त्यो जँड्याहाले जाँड खाएर आनन्द खोज्नु जस्तो हो। पहिला जाँड खान्छ, जाँड खाँदा उसले आनन्द मान्छ, तल खसेको अँध्यारोतिर गएको थाहा पाउँदैन, पछि त्यो जाँडैले खान्छ, त्यसलाई कुनै कामै लाग्दैन। त्यसै भौतिक सुखमा आसक्त भएको मान्छे त्यो मान्छेको लागि अध्यात्मबाट चाहिँ रात्रि जस्तै हो। किन त्यो संसारमा त्यो केही पनि छैन, रात्रिको अन्धकारमा केही छैन, अर्थात् विषयवस्तु सबै अन्धकार हुन्, त्यो मनका कल्पना मात्रै हुन्, वास्तवमा त्यहाँ केही पनि सत्य छैन। त्यो नश्वर वस्तुमा हामी फस्नु भनेको बडा मूर्खता हो भनेर ऊ यावदर्थम व्यवहार एकदम गुजाराको लागि चाहिने चिजहरू, अब देहका जीवन धान्नको लागि भौतिक वस्तुहरू चाहिँ सङ्ग्रह गर्छ, तर सुख शैल र मोज मस्तीमा चाहिँ उसले ती भौतिक वस्तुको सङ्ग्रह गर्दैन। गर्न थाल्यो भने तिनै वस्तुले फेरि उसले तान्छ, फेरि बन्धन भइहाल्छ। अब कसैले लड्डुमा बिख हालेको लड्डु बनाएको देख्दैछ, जानी जानी त कसैले खाँदैन, कसैले न भाङ खाएर आएको रहेछ भने त्यसले देखेर पनि बिर्स्यो भने खाइहाल्छ। हो त्यस्तै जस्तो ज्ञानको चेतना नआएको मान्छेले त्यो भौतिक वस्तु देख्दाखेरि त्यस्तै भुल्छ र त्यो बर्बाद हुन्छ। त्यसको लागि चाहिँ भौतिक वस्तुमा हुरुक्क भएकोलाई अध्यात्मको बाटो महानिशा नै हुन्छ। निशा मात्रै नभएर महानिशा मध्यरात्रि नै हुन्छ। जो जागृत छ, भौतिक वस्तुमा जागृत भएको लागि फेरि अध्यात्म बाटो महानिशा हुन्छ। ऊ त्यता लाग्न मनै पर्दैन। यो नहुने कुरा, अँध्यारो कुरा, भौतारिएको अँध्यारामा अन्धारे हात्ती छामे जस्तै छँदै छैन, बेकारको हो। ईश्वर कहाँ छ र भने कस्ता कस्ता कुतर्क गर्छन्। त्यस कारण उनीहरू त्यसैमा दिमाग खपाएका छन्। तर ख्याल गर्नुहोस्, ईश्वरको सत्ता नमान्ने जति पीडित छ, जति क्लान्त छ, कति श्रान्त छ, ईश्वरको अस्तित्व मान्ने मान्छे कदापि र यसमा विश्वास मान्ने, यो गीताको शिक्षामा विश्वास मान्ने मान्छे कहिले पनि दुखी हुँदैन। जे मिल्यो त्यसमा सन्तोष गर्ने, उसलाई दुःख नै लाग्दैन। दुःखकै अनुभूति हुन्छ। दुःख भए पनि उसले प्रारब्धको भोग सम्झे, मैले योभन्दा पहिले भिडियो भनिसकेको छु, मैले प्रारब्धको भोग भोगिरहेको छु भनी सम्झन्छ। जेलमा बसेको कैदीले पनि मेरा कैद सकिँदैछन्, अब त सुख पाउँछु भनेर त्यही जेलभित्र हर्ष मनाउन थाल्छ। त्यस्तै ज्ञानी मान्छेले पनि भौतिक पदार्थ संसारमा संसारका वस्तुबाट दुःख पाउँदैन, उसले सुख नै मान्छ, किनभने मेरो प्रारब्धवश भोग्न पर्ने कर्महरूको चाहिँ भाग सकिँदैछन्, अब म सुख पाउँछु भनेर त्यो भोग त्यो दुःखलाई पनि उसले सुख नै मान्छ। संयमी मान्छे अब त्यो त्यस्तै गरी संयमी मान्छेले पनि संसारका सुखलाई चाहिँ वास्ता गर्दैन। सुख भनेको आत्मामा छ, त्यही सुखको खोजी गर्छ। त्यसको लागि ती भौतिक सुख के हुन्छन् भने त्यो रातको अवस्था जस्तै हो। यति कुरा बुझेर हामी पनि भौतिक सुखमा हुरुक्क भएन भने हामी अवश्य पनि बन्धन पर्दछौँ। जस्तै भनौँ न, यहाँ भागवत कथावाचकहरू भौतिक सुखमा हुरुक्क नभइदिएको भए वेदान्तको त्यस्ता गहन शिक्षाबाट, गीताका यस्ता शिक्षाबाट समाजको साँच्चै नै रूपान्तरण गर्न सक्ने थिए, फरकै थिएन। तर उनीहरू नै भौतिक सुखमा चाहिँ ठेक्कापट्टामा चल्न थालेको हुनाले यति मन विरक्त लाग्छ कि देख्दाखेरि भन्ने हो भने त्यो पेसामा लागेकाले हाम्रो डाहा गऱ्यो, आफ्नो सक्ने भए त गर्ने थियो भन्छन्। उहाँहरूले पनि कमसेकम म र म जस्ता हाम्रो रामानन्द गिरीहरू जस्ता शिष्यहरू चलाइरहनु छ त्यो आश्रममा र उहाँको त्याग तपस्या हेरेदेखि त त्यो भ्रम टुट्थ्यो कि छन् नि त्यागी तपस्वी किन छैनन्। त्यस कारण क्षमता भएर पनि जम्मा गर्ने बिच जब त्यो भाङ नसा मैले पनि खाएँ भने मलाई पनि लाग्छ। मैले बुझिसकेको छु के अरे त्रिविधम नरकक्षेतम द्वारम नाशनमात्मन, यो नरकको बाटो हो। त्यस कारण मैले कामलाई बढाएँ भने, मेरो जीविकाको गुजाराकोदेखि बाहेकको चाहिँ मैले कामना बढाएँ भने म त्यही नरकमा बाटोमा लाग्छु भन्ने कुरा मैले छातीभित्र मेरो मनमा लेखिएको छ। त्यस कारण मलाई त्यसले तानेन। समय अब त दृष्टि कमजोर हुँदै गयो, तर पहिला यस्तो कमजोर थिएन, मैले जति पनि गर्न सक्थेँ। तर त्यस कारणले त यसरी आफूलाई आत्मनियन्त्रण गर्ने चेतना आयो भने त्यसले भौतिक वस्तुमा त्यो सङ्ग्रह गर्दै गर्दैन। तर जतिसुकै ज्ञान प्राप्त गरेको छ, शिक्षा कुरा जतिसुकै जानेको होस्, रावणले सबै कुरा जानेको थियो, जानेर पनि त्यसलाई बाटो बिरायो भने त्यसले चाहिँ ज्ञानले उसलाई रोक्न सक्दैन। त्यसले चाहिँ हातमा आएको अमृतम तस्यामृतम क्षरति हस्तगतम प्रमादात्, पाएको अमृतलाई पनि हातबाट मिल्काइदिए जस्तै मिल्काइदिन्छ। संसार बन्धनाशाय शाब्दबोधो नैक्षम न निवर्तयत तिमिरम कदाचित दुःख वार्तया। दुःखको के अरे आत्मज्ञानका कुरा गरेर गफ गरेर आत्मज्ञान हुँदैन। अँध्यारो प्रकाशका कुरा गरेर अँध्यारो भयो बत्ती नबालिकन अँध्यारो प्रकाशका कुरा गरेर यति वाटको बत्ती बाले यस्तो झलमल हुन्छ भने गफ गरेर त्यहाँको उज्यालो कहिले पनि हुँदैन। शब्दबाट मात्रै ज्ञान कहिले हुँदैन। शब्दबाट भित्र त्यसलाई चाहिँ भित्री मनले अनुभूति गर्न थाल्यो, विचार गर्न थाल्यो, चिन्तन गरेर श्रोतव्य मन्तव्य निधिध्यासितव्य सुन्ने मनन गर्ने, त्यहाँबाट त्यसलाई बारेमा चिन्तन गर्दै गयो भने अवश्य बुद्धि आउँछ। तर जतिसुकै बुद्धि आएका मान्छे पनि यदि अजामिल पनि त पहिला ज्ञानी रहेछन्, अजामिल त्यस्तो ज्ञानी थियो, त्यो अवस्था देख्दा बिग्रिहाल्यो। त्यस कारण त यदि अच्छा अच्छा मै हो ज्ञानी भनेका मान्छेले पनि यदि पैसा त्यो चाहिँ सङ्कलन गर्ने चाहिँ मैले परमार्थ मैले गर्छु भने सुरु सुरुमा लाग्यो भने त्यो मान र चाहिँ प्रतिष्ठा देखेर त्यो धनको लोभले लोभिएपछि त्यो नसाले तान्छ तान्छ, तिनीहरू पनि भ्रष्ट नभई छोड्दैन। किनकि यो नसा यो गाँजा भाङ जस्तै हो, त्यसले तान्छ तान्छ। नतानिएको र म प्रशस्त सम्पन्न सम्पत्ति कमाएर पनि म विरक्त के अरे म चाहिँ आसक्त भएको छैन, कसैले प्रमाणित गरेर देखाइदिए पनि म उसको चेला बन्न तयार छु। कसैले पनि गरेको छैन। जो ज्ञानी छ नि उसले त पहिले फेरि म जान्दछु पनि भन्दैन। जो भागवतको ज्ञानी छ नि उसले चाहिँ वास्तवमा सम्पूर्ण शास्त्रको ज्ञानी छ। वास्तवमा सही कुरा पनि हो। मैले एउटा कुरा सम्झन्छु, भर्तृहरिले भनेको यदा किञ्चित ज्ञोऽहं दीपैव मदान्ध समभवं तदा सर्वज्ञोऽस्मीत्यभवदवलिप्तं मम मनः यदा किञ्चित किञ्चित बुधजन सकाशात् अवगतं तदा मूर्खोऽस्मीति ज्वरैव मदो मे व्यपगत। जब मैले केही जानेको थिएँ त म जतिमा जान्ने कोही छैन भनेर म त मत्त हात्ती जस्तै भएँ, मातेर उत्पातै भयो। जब विद्वानको सङ्कट मैले केही केही बुझ्दै गएँ, थोरै थोरै केही बुझ्दै गएँ, त्यसपछि मैले थाहा पाएँ यो संसारमा त सागर कति छ ज्ञान गर्ने कुरा त अनन्त रहेछ, म त केही जान्दो रहन्छु भन्ने कुरा त्यो चेतना आउँछ। वास्तवमा भागवत कुमा जै शास्त्रहरूमा जो जति गहिरिएको छ नि उसले आफूलाई त्यति नै वास्तवमा केही जानेको रहन्छु भन्ने कुरा बुझ्छ। जसले मैले जानेको छु भन्ने सम्झ्यो, मैले नै सम्झेँ भने म केही नजानेको नै हो।
पक्कै पनि म भागवत जान्दछु भने मैले सम्झेँ भने म वास्तवमा त्यो एकदम गलत चिन्तन हो, त्यो सागर हो यो त्यो। त्यस कारण हामी नारायण हो, नारायण हाम्रो कमण्डलमा कसरी हटाउँछ र कति छ कति छ। त्यस कारण हामी आत्मज्ञानकै बाटोमा लाग्नुपर्छ। हामीलाई चाहिँ सांसारिक भोगका विषयका वस्तुहरू निशा हुन्, संसारको अज्ञानको बन्धनमा पर्नु हुँदैन, संसारका वस्तुहरूले चाहिँ वस्तु हामी तानिनु हुँदैन, उनीहरू मात्रै तानिन्छन्। हामीहरू पनि यदि चाहिँ ज्ञानी भइसकेका ठानेका मान्छेहरू पनि त्यता लाग्यो भने आजका जुन ज्ञानी जसको मैले महानुभावले मैले नाम लिएँ, दिवंगत नभएका जीवितहरूले पनि यदि धन सम्पत्ति कमाएर हेरौँ त मलाई तान्दैन भनेर अहङ्कार गर्नु पनि निश्चित छ। दुई चार पटक चाहिँ आम्दानी थुपार्न थाल्यो भने त्यो लोभले तान्छ तान्छ, किनकि त्यो चाहिँ आसक्ति त्यसले नतानिकन छोड्दै छैन। यो त चाहिँ यो वस्तु हो, त्यसले तान्छ तान्छ। त्यस कारण त्यो वस्तुबाट जोगिनुपर्छ। यस कारण यो ज्ञान आपुर्यमाणम अचल प्रतिष्ठाम समुद्रमा प्रविशन् तद्वत् कामा यम प्रविशन्ति सर्वे न सशान्त न काम कामी। जसरी नदीहरू दगुरेर सम्पूर्ण चाहिँ नदीहरू विकसित गरेर समुद्रमा गएर शान्त हुन्छन्, समुद्र त्यही समुद्र त्यही आफ्नो क्षेत्रमा दगुरिरहन्छ, यताउता चाहिँ पानी उलटपलट भइरहन्छ, तर त्यो फेरि फर्केर आफू जहाँबाट गएको थियो त्यहाँ ती नदीहरू कहिले पनि फर्केर आउँदैनन्। ऊ सूर्यले सोचेर घुमेर आएर उनले थाहा नपाएर त्यसरी फर्केर आउने कुरा अर्कै हो, नत्र तिनी नदीहरू त्यता फर्केर आउँदैनन्। त्यस्तै गरी त्यो परमात्मालाई प्राप्त गरेको ज्ञानी मान्छे फेरि सांसारिक वस्तुमा भोगमा फस्दैन। साँच्चै नै चेतना गरे वैराग्यबाट प्राप्त गरेको मान्छे फस्दैन। तर ध्रुव जस्तै कामनाले गरेका भक्तहरू चाहिँ संसारको भोगमा फस्छन्। प्रहलाद चाहिँ भगवानको आदेशले गर्दा फस्नुभएको, उहाँ साँच्चै नै त्यागी हुनुहुन्थ्यो, भोगको लागि उहाँले गर्नुभएको थिएन। तर सुरुमा चाहिँ उहाँको कामना चाहिँ त्यो चाहिँ सुरुमा चाहिँ केही न केही चाहिँ केही स्पृहा थियो, भगवानको इच्छा थियो अथवा लोकको कल्याणको लागि पनि उहाँले भन्नुहुन्छ, प्रायेण दिव मुनय स्वविमुक्ति कामा मौनं चरन्ति विजने न परार्थ निष्ठा नैतान विहाय कृपणा विमुक्ष एको नान्यम ततस्य शरणम ब्रह्मतो नपश्ये। म त चाहिँ यो मुक्तिको बाटो खोजेर सारा संसारी प्राणीहरूलाई अलपत्र पारेर जान्न, म यिनीहरूलाई शिक्षा दिएर म चाहिँ यिनीहरूलाई पनि तारेर पार लिएर जान्छु भनेर उहाँ चाहिँ बस्नुभयो। त्यसै गरी समुद्र ज्ञानी मान्छेले संसारको कल्याणको उद्देश्यले बाँच्छ, उनीहरूलाई शिक्षा दिन्छ, आदर्श शिक्षा दिन्छ। उनले गाली गर्यो भनेर ऊ रिसाउँदैन, किनभने बौला कुकुरले टोक्यो भनेर मान्छे कोही पनि ज्ञानी मान्छे त्यो कुकुरलाई टोक्न जाँदैन। त्यस कारण गाली गर्यो भनेर रिसाउने होइन, रिसायो भने त उस्तै भइयो नि, आफू पनि त उस्तै भइयो। गाली गरेर रिसाउनु भने किनभने समथको सुख होइन, सुख र दुःखमा बराबर रहनु भनेपछि त गाली गर्दा रिसायो त त्यो हुँदै भने हामी त्यो ज्ञान लाग्दै लागेन भन्ने बुझ्नु पऱ्यो नि। कुनै गाली गरे हामीले चाहन्छ एकछिन झोकियो भने पनि ओहो म त गल्ती भयो नि, म पनि त्यही नसामा लाग्ने भयो नि भनेर आफूले आफूलाई बारम्बार चिन्तन चाहिँ गर्नै पर्छ, नत्र हामी पनि त्यही बाटो फस्न बेरै लाग्दैन। यो गीताको शिक्षा पालन गर्नको लागि कथा सुनेर फुल चढाउनुको लागि मात्रै हुँदै होइन। हाम्रो समाजले खालि फुल चढाएर मात्रै वैकुण्ठको भिसा खोजेको छ, फुल चढाएर मात्रै यो शिक्षा लियौँ भने हाम्रो साँच्चै जीवन परिवर्तन हुन्छ। विहाय कामना सर्वान पुमास्त्रति निष्प्रिय निर्भव निरङ्कार सशान्ति गच्छति। जुन मान्छेले सारा चाहनालाई छोडेर निर्मम र निर्द्वन्द्व भएर, निर्मम भनेपछि फेरि कठोर होइन, नबाँधिएर भन्नु खोज्छ। निर्मम कति निर्मम भयो भनेपछि के भने फेरि एकदम क्रूर बनेर भनेको निर्मम भनेपछि आसक्त नभएर भन्ने अर्थमा यहाँ निर्ममको रहेको निरङ्कार र अहङ्कार कति पनि नगरेर जो भगवान्को चाहिँ उसमा बस चिन्तन गर्छ त्यो मान्छेले सशान्तिमा अधिगच्छति, त्यसले निश्चय नै शान्ति पाउँछ। कसैले गाली गर्दैन उसलाई दुःख लाग्दैन, कसैले स्तुति गर्दैन ऊ मातिँदैन, अनि बल्ल उसले साँचो शान्ति पाउँछ। एषा ब्रह्म स्थिति पार्थ नन्य प्राप्य विमुहति। यो स्थिति भनेको ब्राह्मी स्थिति हो, ब्रह्मलाई साक्षात्कार गरेपछि हुने स्थिति हो। नैन प्राप्य विमुह्यति, त्यो स्थितिमा पुगेपछि मान्छेलाई कसैलाई पनि मोह हुँदैन। ब्राह्मी स्थितिमा पुगिसकेपछि ब्रह्मको साक्षात्कार भइसकेपछि त्यो मान्छे फर्किँदैन, मुग्ध हुँदैन। स्थित्यासमन्तकालेपि, तर शर्त एउटा छ, सुरुमा एकपटक त भयो तर पछि छुट्यो भने फेरि त्यो चक्करमा त पर्छ। स्थित्यास्वाम अन्तकालेपि, यो स्थिति अन्तकालमा पनि रह्यो भने मात्रै त्यो चाहिँ मुक्त हुन्छ, नत्र एकपटक त ब्रह्म शिक्षित साक्षात्कार गर्यो, अब भगवान्को साक्षात्कार त ध्रुवले पनि गर्नुभएको थियो, फर्केर आएर त्यहाँ उ गर्नुभयो, संसारमा फेरि ध्रुवको लागि लड्दै भाइको लागि लड्न जानुभयो। त्यो स्थिति अन्तिम कालसम्म बरु ध्रुवलाई पछि पनि वैराग्य भएर पछि प्राप्त गर्नुभयो, तर त्यो स्थिति अन्तिम कालमा पनि आउनै पर्छ। अन्तिम कालमा हामीलाई प्रारब्धका वासना र संस्कार चाहिँ रहेर बसेको हुनुपर्छ। त्यो ब्राह्मी स्थितिमा पुग्नु हाम्रो लक्ष्य हो। धेरै नभन साथ पनि पर्यो। हरे नमः श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।